ब्याउन चाहिँ 12वटा ब्याएको थिएँ।
हजुर।
एउटा चाहिँ यो जङ्गलको छेउमा भएर चाहिँ कुकुर आयो क्या, कुकुर यता पसेछ अनि कुकुरलाई झम्टिने हुँदाखेरि एउटा बच्चाको चाहिँ भुँडीमा किल्चेर मऱ्यो।
ए
अहिले 11वटा छन्।
अहिले ए उम्।
हङकङ जाने सोच भयो, एउटा दलाल आयो, हाम्रो 6 जनाको 1 करोड 30 लाख रुपियाँ फसेछ। त कति बस्दै बस्दै च्याउ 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 कराउँथ्यो, त्यो पिपलको बोटमुनि राखेर बेच्यो दाउरा।
सुँगुरको घाटा सुँगुरले नि उठायो।
सुँगुरले नै उठायो, सुँगुरले नै उठायो।
ए
बेला बेला यसो पाहुना साहुना आउँदा पनि चट्टसँगले कहिले त लोकल कुखुरा खुवाइदिउँ न पाहुनाहरूलाई भन्ने हुन्छ।
तपाईसँग व्यवसाय गर्ने पैसा कम्ती छ, तपाईलाई व्यवसाय गर्ने हुटुटी जाँग्या छ, तपाई व्यवसाय सुरु गर्नुस्। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर तपाई मेरो देश मभन्दा माथि युट्युब च्यानलमा प्रसारित भिडियोहरू हेर्दै हुनुहुन्छ। सोही क्रममा आज एकजना दाजुको कथा देखाउँछु। निकै मजाको कथा छ। ठ्याक्कै गाउँले भाषामै गाउँले तरिकामै व्यवसाय गरेर बस्नुभएको छ। के के हुन्छ भिडियोमा अगाडि हेरौँ है त।
सेवा हो।
सेवाहरू हजुर, सेवाहरू।
हजुरको परिचय र ठेगाना दिनुहोस् न।
मेरो मेची नगर 12, मेरो शुभ नाम चाहिँ रामबहादुर राई।
हजुर। हजुर।
अहिले यहीँ हालसाल बसोबास गरेको चाहिँ अब यहाँ 4 वर्ष भयो।
4 वर्ष भयो है।
4 वर्ष भएर अनि यहाँ सानोतिनो यसो व्यवसाय गरेर बसिरहेको छु।
तपाईलाई धेरै मान्छेले चाहिँ के नामले चिन्छ?
मलाई राम कान्छा, रामबहादुर राई हो, तर राम कान्छाले चाहिँ अल सबै बिर्तामोड यता सबै सुँगुर व्यवसाय गर्ने सबैले मलाई राम कान्छा भनेर चिन्छन्।
राम कान्छा है।
हजुर, राम कान्छा राई।
अहिले तपाईँसँग सुँगुरहरू छ? के के व्यवसाय छ अहिले तपाईँको?
हजुर, अलिअलि छ। मेरो व्यवसाय भनेको अब मासु पसल होइन, मासु दोकान छ, भाइहरू पर्छन्।
हजुर।
आफू चाहिँ यस प्रायः जसो चाहिँ यही सुँगुरप्रति नै, सुँगुर व्यवसायतिर चारो ल्याउने, दिने अनि यसो रेखदेख गर्ने तिनीहरूको यसो गर्ने।
हजुर। ए सुँगुर कता कता छन् दाजु अहिले?
हजुर, सुँगुर मेरो थोरै मात्रै छ यहाँ चाहिँ, फोहोरमा चाहिँ, बाहिर बाहिरहरू छन्।
हजुर। हजुर।
अनि ब्याउने माउहरू चाहिँ यहाँ एक माउ ब्याएको छ।
हुन्छ, हामी त्यतै छिरौँ, जाउँ न, हिँड्नु न अगाडि है।
अब यो हुन्छ साँझ बिहान छन्। अब अरू ब्याउनेहरू चाहिँ यसो अलिक पछि पछि ब्याउनेहरू जङ्गलहरूमा छन्।
ए जङ्गलमा, ए तपाईँ जङ्गलमा सुँगुर पाल्नुहुन्छ?
हजुर हजुर, जङ्गलको छेउछेउमा यसरी राखेको हुन्छ। हजुर, यो चाहिँ
यो चाहिँ अब मैले नि दाजु तपाईँलाई अब यहाँ ठ्याक्कै सोध्न मन लागिहाल्यो ल।
हजुर हजुर हजुर
जस्तो यो सुँगुर पुरै अब चाहिँ यसको घाँटीमा बाँधेर यो गाई भैँसी अथवा चाहिँ नि बाख्रा साख्रा बाँधे जसरी झ्याप्पै बाँधेर पाल्नु भएको छ।
हजुर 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 हजुर, यो एकछिनको लागि मात्रै बाँधिन्छ। अब यसलाई चारो सारो दिएपछि चाहिँ जङ्गल छोडिन्छ।
हजुर। हजुर। ए
अनि गर्मीको सिजन छ, अनि खोला खालीमा आल खेल्छन्, अनि जङ्गलमा यसो कन्थमलहरू यसरी झारपातहरू खान्छन्।
हजुर। हजुर।
अनि यो बर्खा लागेको छ अहिले, कमल माटो हुनाले त्यो माथि माथि गडेउलाहरू निक्लेको हुँदो रहेछ, अनि त्यसलाई हुन्छ।
ए ए ए
अनि बच्चाहरूलाई पनि यो सिमेन्टमा भन्दा पनि माटोमा चाहिँ राख्यो भने त्यसको अलिक उर्वरा शक्ति हुँदो रहेछ क्या, बच्चाहरू फस्टाउने चाहिँ
ए ए ए जस्तो इम्युनिटी पावर अलिक बढ्छ उसको।
पावर बढ्छ। यसमा मात्रै अब खुरलाई एक्सट्र्याक्सन हुन्छ। अब यो ब्याउनेमा वेट छ नि त, तपाईँको यो सिमेन्टले खुर खिन्छ।
हजुर। ए ए ए
अब मेरो चाहिँ चारो दिइसकेपछि यसलाई चट्टै अब छोडिदिने, अनि 3-4 बजे चाहिँ फेरि आफै आउँछन्, आफै आउँछन्।
आफै आउँछ है। यो लोकल हो दाइ?
अनि लोकल हजुर, फेरि मेरो अब हेर्नुहुन्छ होला कति सफा खोर छ यसमा।
हजुर।
हो त अहिले दिशा तपाईँको अहिले छोडिदिएपछि खोलामा दिशा गर्छन्।
यिनीहरूले।
कति बेते भयो यो?
यो अब दोस्रो बेत, पहिलो बेतमा 9वटा थियो, 9वटै नै हुर्कायो,
दोस्रो बेत। अगाडिको बेतमा कतिवटा बच्चा बेच्नुभयो कि घरमै पाल्नु?
बेचियो, पालेर साध्य हुँदैन मेरोमा चाहिँ। अब ब्याउने माउहरू छन्, ठिक्क यो खोरमा जम्मा 18वटा अँट्छन्, 18वटा लगाएपछि अरू सबै बेच्नु।
हजुर।
बच्चा चाहिँ कसरी गोटा बिक्छ यहाँ?
ए ए
अहिले चाहिँ अब खासै त्यति यो बर्खाले गर्दाखेरि बुच्चा चाहिँ 5500 5000 गोटा बेचिन्छ। भुनी चाहिँ जुन पोथीलाई चाहिँ 4000 4500 बेचिन्छ। योभन्दा अब यो दसैँको सिजन पछि चाहिँ तपाईँको 6000 7000मा जान्छ भालेहरू।
ए 6000 7000मा जान्छ है यो।
दाजु, यति गरिरहँदा तपाईँले सुरु गरेका दिनदेखि भन्नुभयो, कहिलेदेखि थालेको यो?
7000सम्म जान्छन्। हजुर, ए सुरुको बेला त म त्यसै 48 सालदेखि मैले यो सुरुवात गरेको। अब म
हजुर।
ए
त्यति मेरो व्यवसाय कस्तो थियो भने अब गरिबीकै कारण होइन, दुःख थियो, स्कुल पढ्न पनि सकिएन।
हजुर।
अनि दाउरा बेच्ने प्रचलन भयो हाम्रो कालीझोडाको। अनि दाउरा एक बिटा दाउरा लग्यो, बेच्यो।
ए हजुर।
अनि यसो होटेलमा हेरिन्थ्यो, भातहरू सबै त्यो फ्याँकिराखेको देख्थेँ। हो भाइ हो मालिकको यो जुठो त म पो लान्छु, म पो सदुपयोग गर्छु भन्ने हिसाबले मैले आफ्नै मनसायले आफ्नै विवेक दिमागले त्यो टिनमा त्यो यस्तो ड्रमहरू पाइँदैन थियो त्यतिखेर,
हजुर।
ए
यस्तो टिनहरू पाइन्थ्यो।
ए ए हजुर।
अब गाडी एउटा बस पर्खिनु पर्ने 2 घन्टा 3 घन्टा लाग्थ्यो। टिनमा बोकेर यसरी नाम्लोमा दाउरा बोकेर त्यहाँ नाम्लो बोकेर अनि यसरी ल्याएर मैले सुरुवात गरेको बोकेर।
ए बोकेरै
त्यतिखेर साइकल कुदाउने, घडी लाउने, रेडियो बोक्ने मान्छेहरू चाहिँ धनी भनेर भनिन्थ्यो, ठुलो मान्छे भनिन्थ्यो, त्यस्तो सोचिन्थ्यो।
ठुलो मान्छे।
हाम्रो जमाना त्यस्तो थिएन।
हजुर।
अनि त्यही सुरुवातमै आफैले बोकेर पछि पछि पछि।
दाजु रेडियो घडीको कुरा आयो, ठुलो मान्छे भनिन्थ्यो रेडियो बोक्ने भनेर, तपाईँको ठ्याक्कै उमेरबाटै सुरु गरौँ अब फेरि।
हजुर ठुलो मान्छे।
कति वर्षको हुनुभयो?
अनि त्यस म अहिले 53 पुगेर 54 लागेँ, 54 वर्ष लागेँ, 54 वर्ष लागेँ।
54 वर्ष।
हजुर।
अब बुढेसकालले पनि सुनेछ, अब पहिला जतिको गर्न पनि सक्नु छोडियो, अब छोराहरूले गर्छन् यताउता। हजुर, अब आफू पनि अब नगरी भन्दा आफूले पनि गर्नै पर्यो, गर्नै पर्यो सब।
हजुर। यो चाहिँ अहिले ब्याएको रहेछ नि।
हजुर, यो 5-7 दिनको भए।
यसले कतिवटा पाठा छ यहाँ?
ब्याउन चाहिँ 12वटा ब्याएको थिएँ।
हजुर।
एउटा चाहिँ एउटा यो जङ्गलको छेउमा भएर चाहिँ कुकुर आयो क्या, कुकुर यता पसेछ, अनि कुकुरलाई झम्टिने हुँदाखेरि एउटा बच्चाको चाहिँ भुँडीमा किल्चेर मऱ्यो।
ए
अहिले 11वटा छन्, भाले 8वटा छन्, पोथी 3टा छन्,
अहिले 11वटा छ है। यो सुँगुर चाहिँ नि, यो लोकल सुँगुर पनि यो चाहिँ तपाईँको मुखै नभएको नि
मुखै नभएको। अहिले उन्नत जातको भनेर लोकल एजमा मन पराउँछन् मान्छेले।
अहिले चाहिँ।
हजुर, एकदम यिनीहरूको पाठाहरू चाहिँ मैले व्यवसाय गरेदेखिको बेला सुरुवातदेखिको अहिलेसम्म मैले बजार एउटा पाठा पनि बेच्नु परेको छैन, सब मेरो ठेक्का हुन्छ।
हजुर। ए ए
ए
ए ठेक्कामै जान्छ है?
अनि उनीहरूलाई व्यापारीले मेरो ठेक्कावाले लान्छन्, अनि गाउँमा प्राय किन्नेहरू आउँछन्, अनि उनीहरूलाई नै 1500 रुपियाँ नाफा राखेर म बेचिदिन्छु।
हजुर। त्यसरी दिनुहुन्छ है?
त्यसरी मैले अहिलेसम्म यत्रो वर्ष भयो, 30-35 वर्ष भए मैले सुँगुर बेचेको, तर मैले अहिलेसम्म एउटा बजारमा बिक्री गरेको छैन, मेरो यहीँबाट जान्छ।
यहीँबाट जान्छ भनेपछि घाटा छैन।
यहीँबाट हजुर हजुर।
यही सुँगुरको कुरा गर्दा नि यो कति बेत भ्यायो?
यो दोस्रो बेत हो,
खासमा यसको मुख चाहिँ यस्तै हो कि के भएको हेर्नु त, दाँतै बाहिर निक्ल्यो।
यस्तै हो मुख, यो जातै यस्तो हो यो। हजुर, कुनैको पनि हेर्नु मेरो मुख सबै जातै यस्ता हुन्
ए
यो पनि ब्याउने हो?
होइन यो। हजुर, अब यताको सब चाहिँ यो चाहिँ हाम्रो वर्षमा एकचोटि चाहिँ पूजा गर्ने चलन छ नि त, महारानी पूजा।
ए ए ए ए
हजुर, त्यो चाहिँ मैले फेरि चोट परेको हुनु हुँदैन, एकदम भगवान्लाई चढाउँदा एक हुन् र त्यो भालेले पूजा गरिन्छ, भाले त खसी पार्नु पऱ्यो, त्यसलाई चोट भयो।
ए हजुर।
यो चाहिँ पोथी, यसलाई चाहिँ हामीले क्रस पनि गराएको छैन। यो चाहिँ हामीले अब यो नवमीको दिन चाहिँ,
ए ए ए
दसैँको नवमीको
दसैँको नवमीको दिन चाहिँ पूजा गरिन्छ, भोग दिने सालमा एकचोटि चाहिँ त्यसरी हामीले गर्छौँ।
यसलाई भोग दिने।
त्यसरी राख्ने यो चाहिँ।
अब तपाईँको दाजु यहाँ सुँगुर देखियो होइन, अब बाहिर कता कता छन्, बाहिर जाउँ हौ हामी।
हजुर, बाहिर हुन्छ। हजुर,
हिँड्दै जाँदा यो अब कहिले भ्याउँछ दाजु?
यो अब त 5-7 दिन पनि लाग्दैन, अब यो एकदम साँझ बिहान चाहिँ कमलाइसकेको छ,
ए
ए
धेरै दिन जाँदैन, हिँड्नै नसक्ने।
अहिले त अनि हिँड्नै नसक्ने भएछ, यो थुनहरू पनि भुइँमा पो पुगेछ नि झोलिएर, भुइँ थुन।
हजुर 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 हजुर। यो
तपाईँको अनुमानमा अब यो कतिवटा बच्चा देला
अब यसो त पहिले बेतमा पनि 9वटा बच्चा दियो, 9वटा हुर्कायो।
दिएको? ए
त्यो बेलामा चाहिँ मेरो अलिक बजार पनि राम्रो थियो क्या,
हजुर।
ए ए
तपाईँको 9वटा बच्चा लगभग 65,000
ए
65,000 है
राम्रै उत्पादन चाहिँ यसले राम्रै दिएको छ। अब यो पहिलो बेतमा, त्यो दोस्रो बेतमा चाहिँ अब अझै पनि 2-4वटा देला भन्ने चाहिँ।
दाजु। त्यो बाँध्ने किला जस्तो नि ड्याङ ड्याङ, यही किलामा थपक्क डोरी लाउने बाँध्ने।
यो हजुर, यो अब ब्याउने माउहरू साँझ बिहान हुँदै गएपछि चाहिँ यसलाई निकाल्छौँ हामी ब्याकोहरूलाई, अनि ब्याउनेहरूलाई चाहिँ फेरि यहाँ राख्छौँ, यहाँ राख्ने।
हजुर। ए यहाँ राख्नुहुन्छ है?
अरू अब भालेहरूलाई चाहिँ बाहिर खोला खोलामा राखिन्छ।
हजुर। अब तपाईँको हामी सुँगुर भएको खोलैतिर जाउँ त ल।
हजुर हुन्छ।
के छ यिनीहरूलाई छोड्ने बेला हुन लाग्यो दाजु?
अब खाना दिइसकेपछि यिनीहरू दाना पानी दिइसकेपछि अनि छोडिन्छ, छोडिएपछि अनि 2-3 बजेदेखि 4 बजीसम्म आइसक्छन् यिनीहरू।
अनि चाहिँ छोडिन्छ। तपाईँले दाना पानी चाहिँ के के दिनुहुन्छ यिनीहरूलाई अहिले?
मेरो सब होटलको मात्रै हजुर, होटलको मात्रै हजुर।
होटलको मात्रै है?
यी यसरी आउँछ, ए हेर्नुहोस्, यी यस्तो आउँछ, यी हाम्रो यी यो होटलको आएको।
त्यस्तो होटलबाट कस्तो दाना पानी आउँछ दाजु? ए ए ए यो होटलबाट आएको।
अनि तपाईँको यी हामी काँचो कचिलो चाहिँ यसरी, अनि राँगाको खुट्टाहरू टाउकोहरू यसलाई बनाएर उसिनेर अनि काँचो कचिलोहरूसँग पकाइन्छ सुपको लागि।
हजुर। ए त्यो चाहिँ
यो चाहिँ सुपको लागि हजुर।
सुप अनि हड्डी खुड्डीको रस मिठो झोल।
यी यसरी आउँछ मासुहरू। अनि यो काँचोहरू चाहिँ पहिला खुट्टा टाउकोहरू उसिन्ने, त्यसपछि यो काँचोहरू लाउने हजुर, त्यस्तै हजुर।
अब भाग्यमानी सुँगुर रहेछ त हौ दाजु, मिठो मसिनो मात्रै खान पाउँदो रहेछ।
अब मेरो कलकत्ता मिष्टान भण्डार, श्याम मिष्टानबाट यस्तो यस्तो आउँछन् कि तपाईँको हेर्नु, यी छेना, यो दुधको छेना, यो 800 रुपियाँ 1200 रुपियाँ केजी बेच्छन् उनीहरू, तर अलिकति ड्यामेज भयो भने उनीहरूले बेच्ने काम गर्दैन, सबै चारोमा लगाइदिन्छ।
यो ए दुधको छेना हजुर।
यहाँ हेर्नु है, पनिर हो यो,
ए ए ए पनिर
पनिर।
पनिर छेना,
अँ अँ
यो हल्का ड्यामेज भयो उनीहरूले बेचेन।
पनिर उनीहरूले पनिर एकदम कत्रो कत्रो हेर्नु, उनीहरूलाई कति घाटा छ हेर्नुहोस्,
ल
आहा
यो पनिर हो यो 1200 रुपियाँ केजी बेच्छन् उनीहरूले सबै।
पनिर यो तपाईँ काँचै दिनुहुन्छ पकाएर?
यो त अब यसलाई चाहिँ टक्क तपाईँले यसो गर्नु, यहाँ कुखुराले पनि यस्तो मजाले खान्छन्, यो यसो गरेर दिने, कुखुराहरू पनि छन्, यी हेर्नुहोस्, अब कुखुराहरूले खान्छन् यी एकदम यी भिटामिन यसरी खान्छन्, कुखुरालाई पनि दिइन्छ यसरी।
हजुर। कुखुरा पनि निकै छ होला नि? ल ल ल, गतिम्रो गतिम्रो भाले आएको नि हौ, लोकल भाले। अनि यो भिटामिन खाएको कुखुराको त झोल पनि आफूलाई निकै भिटामिन हुने भयो नि त होइन?
हजुर, यो मेरो कुखुराहरू फेरि लोकल सबै अर्ग्यानिक मात्रै खान्छन्, तपाईँको हामी त्यो ब्रोइलरले खाने दानाहरू दिँदैनौँ, यही होटलको थुक्पा चाउमिनहरू आउँछ, अब दिउँसो त्यो दिन्छ, अनि यो पनिरहरू दिन्छ, यसरी दिन्छ।
हजुर।
अहिले थुप्रो छन्, आएको कता कता छन्,
ए हेर्नु त नापिएका रुचेन धेर खाएर।
यस्ता छन्, यसरी खुवाइन्छ हाम्रो चाहिँ।
अनि दाजु अब यसरी तपाईँ व्यवसाय गर्नुहुँदैछ है, यसरी व्यवसाय गर्नुहुँदैछ, अब पहिले चाहिँ तपाईँ के के गर्नुहुन्थ्यो, कति जस्तो अब सुरुमा तपाईँसँग अझ बढी थियो कि?
सुरुकोदेखि मैले चाहिँ सुरुको व्यवसायदेखि भन्नुपर्दाखेरि मेरो त्यही हो रोजगार भनेको स्कुल पढ्न सकिनँ गरिबी कारणले। अब बुवा आमाहरू अब पाको भइसक्नु भएको थियो, अनि त्यही हाम्रो कालीझोडा बसाइ, त्यतिखेर यो हाम्रो झोडा कालीझोडा नापी पनि भएको थिएन, नापी भएको थिएन।
ए ए हजुर हजुर।
अब रोजगार जाउँ भन्दाखेरि कसले लाउने, हामी केटाकेटीलाई त कसले लाउने रोजगार?
हजुर
अनि सबैले यसो आफूले सक्ने दाउराहरू यसो बोकेर लग्यो बिर्ताउनुमा।
हजुर।
त्यतिखेर 1 रुपियाँ 1.5 रुपियाँ भारी बेच्ने थियो।
ए ए हजुर।
अनि पछिबाट हुँदै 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 गर्दाखेरि 3 रुपियाँ 4 रुपियाँ भारी बेच्न थाल्यो। अनि त्यही होटलको चारो भातहरू फ्याँकेको देखेर मैले त्यहाँदेखि सुरुवात गरेँ।
भनेपछि तपाईँले जस्तो अभावको कारणले 1 रुपियाँ भारी दाउरा पनि बोक्नु
हजुर, 1 रुपियाँ पहिला त 75 पैसामा बेचियो सुरु दिन लाँदाखेरि।
त्यो समयमा,
बिर्ताबाट नबिकेर अनारमनीसम्म लगेर बेचियो। त कति बस्दै बस्दै च्याउ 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 कराउँथ्यो, त्यो पिपलको बोटमुनि राखेर बेचियो दाउरा।
त्यसरी पनि बेच्यौँ।
त्यसरी पनि बेचियो।
अब अहिले त्यो समयमा तपाईँले त्यसरी काम गर्दाखेरि अहिले यो समय हुँदाखेरि होइन, बिचमा उतार चढाव त धेरै भयो नि।
उतार चढाव त धेरै भयो। अब इन्डियातिर पनि धेरै गइयो आफ्नो रोजगारको लागि।
हजुर हजुर
अब इन्डियन आर्मी हुने आफ्नो सोख, नेपाल आर्मीमा कति भिडियो चारली ब्यारेकमा, तर पनि कुनै ठाउँ सफल पनि भइएन, सफल भएन।
हजुर
अब आफ्नो त्यस्तै भयो। अब मान्छेले मेन भन्छन् पढाइ नै, अब पढाइहरू पनि थिएन खासै।
हजुर।
अब 6-7 क्लास पढ्ने मान्छेले अहिले के त्यति नै पढ्यो। अनि ल यही रहेछ आफ्नो, अब मेरो नसिबै त्यस्तो रहेछ भनेर अनि दुई चार माउ दुई चार माउ गर्दै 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 एक माउ ब्याएँ, त्यसको एउटा राख्यो, अर्को माउ ब्याउँथ्यो, त्यस्तै त्यस्तै गर्दै गर्दै जाने मेरो। अनि त्यहाँबाट सुरुमा यो लेडिज साइकलहरू पाउँदैन थियो, यो ठुलो भैया साइकल भन्छ नि अहिले, त्यो साइकल हिरो रोयल, अनि पैसा जम्मा गर्दै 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 1300 रुपियाँमा नयाँ साइकल किन्यो त्यो बेलामा।
ए ए हजुर। हजुर। त्यो बेलामा। हजुर।
महँगो भनेको 1300 रुपियाँ हिरो रोयल। अनि तपाईँको हामी सानो मान्छे सिक्दाखेरि सिटमा काखी चेप्यो, यस्ता यस्तो गरेर यसरी सिकियो, नपुगेर, हाइट नपुगेर बल्ल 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 सिकेर अनि त्यहाँबाट चाहिँ एक्सपिरियन्स भएपछि चाहिँ अनि दुईवटा भुल्डुङसम्ममा चारो ल्याउन सकेँ मैले।
नपुगेर। हजुर हजुर।
त्यतिखेर रोड पनि आयो, रोड ठुलो थिएन, कालो विचित्र छेउछेउमा ढुङ्गै ढुङ्गाहरू थिए, गट्टङ टङ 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 गर्थे, अनि थर्केर चारोहरू उछिटेर अनि पछिबाट चाहिँ त्यो हुँदै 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 गर्दाखेरि व्यवसाय पनि अलिक राम्रै राम्रै हुँदै गयो।
ए ए हजुर
अनि हुँदै हुँदै गएपछि अझै बढाउन अझै भन्ने महसुसले अनि त्यस्तो गर्दै गर्दै गएपछि अनि आमा पनि बित्नुभयो, पछि बुवाहरू हुन्थ्यो, भाइहरू दुईवटा साना साना थिए, बहिनी थिए।
हजुर हजुर
अनि त्यस कारणले पछिबाट मनोबल बढ्दै गयो मलाई चाहिँ।
हजुर।
अनि मनोबल बढ्दै बढ्दै गएपछि मलाई व्यवसायले पनि फस्टाउँदै अलिकति यसो हुँदै आम्दानीको स्रोत पनि दिँदै गऱ्यो। अनि हुँदा हुँदै पछिबाट चाहिँ मैले 51 सालमा अनि बिहे गरेँ।
ए 2051 सालमा।
51 सालमा बिहे गरेँ। अनि 52 सालको छोरी अहिले बिर्ताड छ घर उसको, छोरो चाहिँ यहीँ छ, छोरो यसो जबसब गर्छ।
हजुर। ए ए ए
अनि श्रीमती पनि त्यही मेरो अब लोभले लाभ लाभले विलाप, अब जागिर खान सकिएन। अनि अब हङकङ जाने सोच भयो, एउटा दलाल आयो, हाम्रो 6जनाको 1 करोड 30 लाख रुपियाँ फसेछ दलालले।
ए दलालले यतै झापाकै दलाल हो कि बाहिरको हो?
अब नेपालबाट त एलाउड थिएन नि त। अहिले पो हङकङ सरकारले होइन स्टुडेन्ट भिसा, वर्किङ भिसाहरू खोल्यो। अब त्यो बेला त हामीले त आइडी नै किन्नु पर्थ्यो, आइडी कसैले बेच्दैन थियो।
हजुर।
इन्डियन डकुमेन्टबाट इन्डियनको मान्छेको उसको डकुमेन्टहरू किनेर हामी 4जना चाहिँ हङकङ जाने हुँदाखेरि सिलगढीको बागडोग्राको मेन एजेन्ट चाहिँ एउटा चाहिँ यहाँ मित्र बुदारेको थियो, त्यो राई पनि फरार छ, उता अब बागडोग्राको पनि फरार छ, उसको घर पनि छ, उसको कान्छी श्रीमती गुरुङ नि, त्यो चाहिँ तामाङ हो, राजीव तामाङ मेन भनेको।
ए ए ए हजुर। ए ए
अनि त्यसको जेठी बुढी चाहिँ बङ्गालनी हो, उसको आफ्नो कान्छी बहिनी चाहिँ जलपाइगुडी अदालतको वकिल छ, त्यो जुन मेन एजेन्टको, उसको घर गइरहन्छौँ हामी, तर अहिलेसम्म भेट्न सकेको छैन।
ए ए हजुर। ए ए ए मान्छे फेला परेको छैन।
काँक्राभिट्टा इलाकामा पनि जाहेरी छ।
तपाईँ कति डुब्नुभयो?
अनि हाम्रो अब 4जनाको 1 करोड 30 लाख, 1 करोड 30 लाख।
4जनाको 1 करोड भनेपछि हङकङ जाने।
मैले त्यो मेरो पुरा घरमा यो गुहेश्वरी मर्चेन्ट ब्याङ्क, यो चाराली चन्द्रगढी बस स्ट्यान्ड टेम्पो स्ट्यान्ड छ नि, त्यो ब्याङ्कमा मैले धितो राखेर सोचे सपना सुकुम्बासी अनि आयो 13 महिना 14 महिनामा रिटर्न आइयो, मान्छेहरू फरार भइहाल्यो।
भनेपछि हङकङ जाने सपनाले सुकुम्बासी बनायो।
धन्न जेल चाहिँ परिएन, हङकङ पुलिसले एयरपोर्टदेखि नै हामीलाई फिर्ता गरायो। फिर्ता गरेपछि हामीलाई त्यो कुटपिट पनि भएन, कुटपिट पनि भएन।
धन्न फिर्ता गराएछ, न त तपाईँ जेलमा
अनि फिर्ता गरायो। फिर्ता गरेपछि हामी कलकत्ता आइपुगेपछि चाहिँ ऊ फरार भएछ।
ए ए ए
अनि फरार भयो, घरमा अहिले हामी गइरहन्छौँ गइरहन्छौँ, तर अहिलेसम्म उसको फेला परेको छैन।
फेला परेको छैन।
उहाँको परिवारहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ?
परिवारले के भन्छ भने कान्छी बुढी चाहिँ कहाँ राखेको छ गुरुङनी, उसको एउटा छोरा छ कान्छीपट्टिबाट, जेठी बुढीपट्टिबाट चाहिँ छोराछोरी छैनन्। उसको बहिनी पनि, बहिनीको र उसको जेठी बुढीको घर सँगै छ, बागडोग्रा के अरे यो एफएफ बेस क्याम्पकै अगाडि छ, दुर्गा मन्दिरको छेउमा छ त्यसको घर चाहिँ। अनि उसको बुढी चाहिँ ले बङ्गाली र उसको बहिनीले चाहिँ के भन्छ, मेरो दाइले कान्छी भाउजू लिएर गएको, मेरो जेठी भाउजूसँग सम्पर्कै छैन, तपाईँहरू मेरो यो घरमा नखोज्नु, त्यसैले जहाँ छ त्यसैले खोज्नु भन्छ।
ए भनेपछि अब श्रीमानले तपाईँहरूलाई डुबायो, अब श्रीमतीलाई के भन्नु फेरि?
अनि त्यसपछिबाट म आइसकेपछि मेरो होलसेल पसलहरू थियो घरमा माथि यही मन्दिर सामुदायिक हुने, त्यतिखेर मेरो श्रीमती चाहिँ यो प्रगति सामुदायिकको उपाध्यक्ष थियो, म चाहिँ धुवानसँग अध्यक्ष थिएँ।
ए ए ए हजुर।
जति पनि लकडीहरू निकाल्ने, उपभोक्तालाई दिने त्यस्तोहरू थियो।
ए ए हजुर।
तपाईँको 35-40 माउहरू थिए, 70-80वटा त्यतिखेर मासुको लागि र दुईवटा भालेको त्यस्तै गरेर व्यवसाय।
ए भनेपछि जस्तो तपाईँ 70-80वटा मासु पाल्नुभयो।
अनि म जाने हङकङ जाने सोचले सुँगुरहरू पनि अध्या सबैले बाँड्थेँ, यो मासु पसल भाइहरू गरी खाऊ भनेर छोडेर हिँडेको मान्छे म।
ओहो, तपाईँ
अनि किराना पसल पनि अर्कैले जिम्मा दिएर हिँडेको मान्छे। अब हङकङ गइहालिन्छ, एउटा श्रीमतीले केही गर्न सक्दैन भने म त्यसरी हिँडेको मान्छे।
पैसा कमाइहालिन्छ उहाँ गएर,
कमाइहालिन्छ, भोलि कमायो भने छोराछोरीको भविष्य हुनेछ, हामी पनि बुढेसकालमा सुख पाइन्छ भन्ने उद्देश्यले त्यसरी हिँड्यो।
बरु सिसा फुट्यो भने मन जोडिन्थ्यो, सिसा फुट्यो है जोडिन्थ्यो होला है, सपना टुट्यो नि त होइन?
अनि त्यसपछिबाट बल्ल बल्ल फेरि सपना टुट्यो। अनि त्यसपछिबाट मेरो श्रीमतीले चाहिँ टेन्सन लिँदै गरेर चाहिँ उसलाई अनि डिप्रेसन भयो।
ए ए ए
डिप्रेसन भएपछि सिलगढी लगेर औषधि गरेपछि अनि 4 दिनमै ठिक भयो। आएपछि अनि अब म हिँडिहाल्ने, म आफ्नो व्यवसायतिर, ऊ चाहिँ आफ्नो अब दोकानमा अल्कोहल खान थालेछ, अब म हिँडिहाल्ने, उसलाई झन् मानसिक लिभर जन्डिस भयो।
ए ए ए तनाव भयो।
लिभर जन्डिस भएर त्यस्तो जेन्दर मान्छे यस्तो हुँदै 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 गयो।
यसले गर्दा
पछिबाट अनि ओछ्यान चाहिँ परेन, माइत आफ्नो खेती मेरो त्यतिखेर बाउना 1 बिघा जग्गा थियो, त्यो जग्गा पनि मैले सकेको त्यही हङकङले गर्दाखेरि। 1 बिघा 19 कट्ठा 14 धुर मेरो खेती थियो बाउनामा, यही दुःखले कमाएको, तर पछि यही हङकङले गर्दा सबै लग्यो।
हङकङको सपनाले सबै उडायो। हजुर। अब दाइ अहिले नि जस्तो अब तपाईँको पीडा एक ठाउँमा छँदैछ, जस्तो अब हामीसँग कुरा गर्दा गर्दै तपाईँ धेरै भावुक भइसक्नुभयो होइन, तपाईँलाई हामीले अब महसुस गरिरहेका छौँ।
हजुर हजुर
तर नि दाजु, जस्तो जीवन तपाईँले सुख दुःख सबै भोग्नुभयो होइन,
सुख दुःख समय भोगेर अहिले यो कान्छी श्रीमतीलाई चाहिँ म जिरोदेखिको सुरुवात गर्ने मान्छे। अहिले जिरोदेखि म सुरुवात गरेँ।
अहिले अवस्था के भयो? यो व्यवसायले सुधार्यो अलिकति?
अब अहिले चाहिँ म व्यवसायहरू पनि सुध्रिँदै गयो होइन। अब मसँग अब ऋण भन्ने पनि छैन, छैन भन्दा नि एउटा किस्ताको छ, त्यही पनि अब त्यो अलिकति छ, अब त्यो हजुर मेरो अहिले मेरो व्यावसायिकले म सन्तुष्ट छु, मेरो परिवारलाई सुखी छ, आनन्द छ।
ठिकै छ, त्यो आन्तरिक कुरा सबै नखोलौँ होइन, जस्तो अब त्यो सङ्ख्या नखोलौँ, त्यो व्यवहारमा भइहाल्छ त्यो। जस अहिले यो तपाईँले सुँगुरलाई खुल्ला छोडेर पालेर तपाईँ अहिले अब मासु पसल अनि यो सुँगुर व्यवसायले अलिकति खुट्टा टेक्न थाल्यो, पसल पनि राख्नु भएको छ, घर यही हो है अहिले भएको घर चाहिँ।
हजुर हजुर सानोतिनो यसो पसल छ होइन, पसल पनि छ यसो। हजुर घर यही हो। हजुर हजुर यही हो घर।
अनि दाजु अब अलिकति हामी चाहिँ जस्तो अब तपाईँको आन्तरिक कुरातिर नछिरौँ अब होइन, किनभने अब तपाईँ धेरै भावुक
हजुर हजुर
धेरै भावुक
भइसक्नु भएको छ, हामी तपाईँलाई अब त्योभन्दा अगाडि लाँदैनौँ।
हजुर
जस्तै यसरी नै दाजु म अब तपाईँलाई एक दुईवटा व्यवहारिक कुरा सोधेँ ल।
हजुर
जस्तो यो सुँगुर अब यसरी घाँटीमा बाँधिएको छ होइन, यसले बजाउँ त बजाउँदैन नि मलाई,
हजुर हजुर बजाउँदैन, हजुर एकदम बजाउँदैन।
यसरी यो घाँटीमा बाँधिएको छ, यसरी बाँधेर हामीले पाल्दाखेरि नि यसलाई चाहिँ स्ट्रेस होला कि नहोला जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर होइन, यो यसलाई चाहिँ दबाब तनाव भनेको चाहिँ नि अब यसलाई कन्टिन्यू नै यसरी बाँधिराख्यो भने त तनावै हुन्छ नि त उसलाई।
भनेको हुन्छ नि एक प्रकारको दबाब तनाव।
अब घाँटीमा घाउ हुने, यिनीहरू बल गरिरहन्छन्, घाँटीमा घाउ हुनेहरू हुन्छन् होइन।
हजुर। हजुर।
अब त्यो यसलाई अब एकछिनको लागि मात्र यो बेलुका बाँध्ने, अब बिहान यसलाई दाना दिएपछि छोडिहाल्ने, त्यसले गर्दा यो घाँटीले असरै गर्छ।
ए यो
अनि यसलाई घाँटीमा घरिघरि पनि अब यो मोटाउँदै गयो नि त, यो टाइट हुँदै जान्छ। अनि यसलाई काटेर फेरि अर्को अलिक हल्का अलिक नरम यसरी यसलाई चेक गरिरहनुपर्छ यसलाई कतिको छ।
ए ए ए अलि नरम।
अब यो खुल्ला छ यसले, अब यो ब्याएपछि फेरि यो घट्दै जान्छ, यो ठुलो हुँदै जान्छ।
ए हजुर।
त्यसो भने त म
तपाईँले यतापट्टि चाहिँ कोठा कोठा बनाउनु भयो भने पहिले चाहिँ गाई पाल्न आँट्नुभयो, गाई पाल्नलाई बनाउनु भएको यो?
होइन गाई पाल्न यही सुँगुरलाई चाहिँ माउहरूलाई चाहिँ राख्नलाई पालेको। अस्तिसम्म त पाडाहरू पनि थिए, पाडाहरू पनि पालेको थियो, तर अलिक मान्छे हान्ने भएर नि, अनि केटाकेटीलाई हानिदियो भने त हुन्छ भनेर अनि 81,000मा त्यो दुईवटा पाडाहरू बेचिदिएँ।
ए ए ए पाडा पनि पाल्नु भएको थियो, भनेपछि दुईवटा काम हुने भयो। ए हजुर। गाह्रो छ। अनि अहिले चाहिँ अब यो व्यवसाय
बरु त्यो पाडा पाल्नुभन्दा त हामीले त्यो पाडाको साटो एउटा सुँगुर माउ मात्र थप्यो भने आम्दानीको स्रोत चाहिँ सुँगुरले दिँदो रहेछ।
यसले नि अहिले तपाईँसँग जम्मा सुँगुरको सङ्ख्या कति छ?
जम्मा मेरो 8 9 दुईवटा भाले जम्मा 11वटा मात्रै छन्।
11वटा।
11, हजुर, ठुलो ठुलो
ठुलो
भनेपछि माउ चाहिँ 9वटा, 8 माउ चाहिँ ए
माउ 8 9 छन्, 8 9 छन्, दुईवटा भाले छन्। तपाईँको कसैले फोन गरेर बोलाउँछन्, हाम्रोमा अब क्रस गराउनु पऱ्यो भन्छन् होइन, लिएर जान्छु। टाढोको दूरी हेरेर, टाढो छ भने 1500 एउटा क्रस गराएको, नजिकमा 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ, 1500।
यो मजाको कुरा आयो है। ए टाढा जाँदा 1500 भनेपछि जस्तो मानौ तपाईँ कति किलोमिटरको पेरिफेरीलाई चाहिँ नजिक मान्नुहुन्छ?
हामी 3 किलोमिटरसम्म चाहिँ लगियो भने
भनेपछि यहाँदेखि बिर्तामोडको पेरिफेरी, शनिश्चरे, यही वरिपरि।
फेरि अनि बिर्तामोडबाट एउटा हिमाली होटलको छन् दाईहरू, उहाँहरूले चाहिँ आफैले लिएर आउनुहुन्छ, 1500 फुत्रुक्क तिरेर ल्याउनुहुन्छ।
हजुर।
उनीहरूले सिटीमै लिएर आउनुहुन्छ क्रस गराउनुलाई, पहिल्यैदेखिको जमानादेखि
ए ए ए तपाईँको चाहिँ अब एकदम लोकल भाले।
लोकल भाले।
अहिले दाजु जस्तो नि यसले तपाईँलाई अहिले 8वटा सुँगुरले तपाईँको चराउने पनि अहिले हामी हेर्छौँ होइन, तपाईँ जङ्गलमा कता कता लानुहुन्छ, कसरी बाँध्नुहुन्छ त्यो पनि हामी हेर्छौँ।
हजुर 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 हजुर।
8वटा माउले सरदर तपाईँलाई कति आम्दानी दिन्छ? खर्च कति हुन्छ, आम्दानी कति दिन्छ?
खर्च त अब तपाईँको मेरो कलकत्ता 15 ल समथिङ मेरो महिनामा यिनीहरूलाई होटलमा 5600 रे, सबै होटलमा गरी 5600 तिर्छु मासिक महिनाको सबै होटल पाल।
ए 5600ले तपाईँले 11वटा सुँगुर पाल्नु भएको छ
अनि तपाईँको त्यसमा पेट्रोल जान्छ त्यो चाहिँ समथिङ 35-4 हजार जति जाउँ न, एभरेजको 10,000 राखिदिउँ न महिनामा।
भनेपछि एभरेज 10,000ले त्यतिले चाहिँ जस्तो महिनामा 10,000 होइन, यिनीहरूले कति कमाइदिन्छ तपाईँलाई?
हजुर,
अब एभरेज हुन्छ नि मोटामोटी
तपाईँको अब एभरेजमा मोटामोटी सबैले गर्दाखेरि मेरो अहिले 8वटा माउले सालमा चाहिँ समथिङ खर्च कटाएर 4 लाख जति, 4 लाख जति दिन्छु मैले।
4 लाख जति निकाल्छ। ए भनेपछि राम्रो रहेछ।
अब एक्स्ट्रा फेरि मलाई यिनीहरू चाहिँ मासिकमा यिनीहरूको हिसाब हुँदैन मेरो यो खोरमा। अब तपाईँहरू ढिलो या अस्ति 18वटा थिए, 17वटा बेचिसकेर अब यही एउटा पूजा भएको, अब यसलाई फेरि यो मजाले फेरि मर्मत गर्ने, अनि फेरि खोरलाई स्प्रे गर्ने, अनि मात्रै फेरि यिनीहरूको बच्चाहरू गुटुङ टुङ गर्ने फेरि हाल्ने।
ए हजुर। ए यो भित्र हजुर। ए फेरि हाल्ने हुन्छ।
हजुर, यसलाई अब एकचोटि मर्मत गरेर मात्रै गर्ने।
अब हामी के गरौँ भने तपाईँ सुँगुर कहाँ लानुहुन्छ, कस्तो चारो दिनुहुन्छ, सबै कुरा हेरौँ है आज।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर
दाजु, यति गरिरहँदा तपाईँले यहाँ आफैलाई खान हो कि अरूका लागि हो?
ल
लोकल कुखुरा अनि पोथीले अन्डा पारेको पनि देखेँ, यो चाहिँ खासमा अलिकति भनिदिनु, आफैलाई हो कि अरूलाई हो?
हजुर हजुर। ए यो लोकल कुखुराहरू चाहिँ नि हाम्रो कस्तो छ भने अब यो अर्ग्यानिक हुन्छ। अनि तपाईँको अहिले भालेहरू छन् बेच्ने,
भागो।
ए अँ
ए भाले धेर।
भालेहरू छन् बेच्ने, भालेहरू 5-7वटा छन्। त्यो चाहिँ यहाँ अब भाउजूले
हजुर। ए
अब छिमेकीले त 600-700 के अरे 700सम्म बेच्छन्, हामी चाहिँ गाउँलेको हिसाबले 600 रुपियाँ केजी बेच्छौँ।
ए मिलाएर दिनुहुन्छ।
हजुर, मिलाएर।
जे
हाम्रो ऊ चाराली चौकीको पुलिसहरू पनि आउँछन्, साथीभाइहरू होइन, अनि यहीँ मेरोमा छैन भने अरूबाट किनेर लान्छ, प्रायः मेरैमा आउँछन्।
ए अँ
होस् तपाईँको यो चाहिँ यसो पकेट खर्च निस्किन्छ।
हजुर हजुर। यो
अन्डा पनि बेच्नुहुन्छ?
ल
अन्डा चाहिँ बेचिँदैन, अन्डा त आफैले खाने हो, अनि उब्रियो थोरै मात्रै ओथारो दिने हो,
ए
हजुर
धेरै पनि कोराउन सक्दैन। 8-10वटा 10-12वटा अलिक माउ हेरेर चाहिँ दिन्छन्।
हजुर।
यो कुखुराको चाहिँ फेरि मेरो होइन, ऊ म्यामको हुन्छ, आफ्नो आफ्नो छुट्टै, आफ्नो आफ्नो छुट्टै।
आफ्नो आफ्नो छ है,
ऊ काटेर खानु मन पऱ्यो भने चाहिँ फकाउनु पऱ्यो उसलाई, एट आज त गलिएको छौ, लोकल खाइदिउँ न सुप यसो चिरिप्पसँग भन्यो।
खाउन एउटा।
कुखुराप्रति चाहिँ मेरो हुँदैन,
उताको
ए ए ल
उसको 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 उसैले गर्ने हो। जो दाना पानी दिने चाहिँ म, अब त्यो चाहिँ उसको।
हजुर। पेवा।
हजुर, बापत त बेला बेला यसो पाहुना साहुना आउँदा पनि चट्टसँगले कहिले त लोकल कुखुरा खुवाइदिउँ न पाहुनाहरूलाई भन्ने हुन्छ।
दाना पानी दिए बापत बेला बेला यसो चिरिप्प,
ल ए अब यो चाहिँ दाना तयारी है
हजुर, यसरी यो यी राँगाको खुट्टा टाउकोहरू काटेर पकाइन्छ।
जस्तो त्यो अब। हजुर।
अनि यो काँचो कचिलोहरू कृषि थोक बजारबाट बोरा बोरा ल्याइन्छ।
ए हजुर।
बेलुका 8 बजे जान्छ छोरो लिनु,
यसको
ए बेलुका 8 बजे।
8 बजे।
लागि चाहिँ पैसा तिर्नुपर्छ कि पर्दैन?
यसलाई त्यो 4-5वटा दोकान छन् कि राजवंशीनीहरू, तिनीहरूलाई चाहिँ महिना उनीहरूलाई मासु खानु मन पऱ्यो भने छोरोलाई भन्छ, बुवालाई भन्नु, डेडीलाई भन्नु, हामीलाई यसो। अनि सबैलाई 4जनालाई आधी आधी किलोको दरले छोरोले किनिदिन्छ। उनीहरूलाई दिने भने त्यति हो, साटा साट, हजुर साटा साट त्यति मात्रै हो, पैसा दिनु परेन उनीहरूलाई,
साटा साठ साटा साठ
ए
पैसा लिन पनि मान्दैनन्।
भनेपछि यो खतरा भिटामिनवाला एकदम तागतिलो चारो अब यिनीहरूले खाने भयो।
हजुर हजुर। यसरी अब सबैलाई तपाईँको दैनिक दैनिक
यो चाहिँ दैनिक हुन्छ नि यिनीहरूलाई, यो हड्डीखुड्डीको रसहरू दैनिक हुन्छ।
हजुर दैनिक हुन्छ। अब टाउकोहरू अब खुट्टा बिक्री भएन भने ल्याउँछु, टाउको चाहिँ कन्टिन्यू त्यो खोपडी चाहिँ म आफै राख्छु। आफै राखेर त्यसलाई अब ग्यासले भर्र पोलो, भुत्लाहरू सब पोलो, अनि त्यहाँबाट त्यो कालो खुइल्यायो, सेतो बनाएर मजाले काटेर मसिनो काटेर उसिनो, ठुल्ठुलो खोपडी त्यो हड्डी त खाँदैन, छानेर अनि
ए ए ए हजुर। सुँगुरलाई दियो।
दिनुपर्छ उनीहरूलाई चाहिँ अर्ग्यानिक एकदम मासुहरू मात्रै, रसहरू मात्रै।
हजुर। यसरी दाजु, यसरी पाल्दा चाहिँ नि, यसरी जस्तो अब तपाईँले त बाँधेर अनि जस्तो अब चौरीतिर पनि छन् अहिले हामी जान्छौँ होइन, त्यसरी पाल्दा चाहिँ रोग व्याधि चाहिँ कतिको आउँदो रहेछ हौ यिनीहरूलाई?
हजुर हजुर। यो तपाईँको नि
हजुर।
खोरमा मात्रै भएकोलाई छिटो रोग व्याधि आउँछ।
ए ए ए हजुर हजुर।
तपाईँको मेरो चाहिँ जङ्गलमा गएर अर्ग्यानिक खान्छन् उनीहरूले, हरियो परियो खाएपछि त्यसले अलिकति कस्तो हुन्छ भने कन्थमल खाएपछि रोगलाई पनि अलिक नियन्त्रण हुँदो रहेछ तपाईँको त्यस्तो।
ए कन्दमूलले चाहिँ।
हजुर, कन्थमलले चाहिँ रोग नियन्त्रण।
हजुर।
तपाईँको खोरमै मात्रै बसिरहेको छ, त्यहीँ दिसा पिसा गर्छन्, त्यो हुन्छ अनि दुर्गन्धी हुन्छ, त्यस्तैबाट मच्छरहरू आएर बस्छन् होइन, मच्छरले हुन्छन्।
हजुर।
त्यो कारणले गर्दा चाहिँ खोरमा बसिराखेको सुँगुरलाई छिटो रोग लाग्छ। तपाईँको अब हाम्रो हेर्नु छोडिन्छ, नुहाइधुवाइ गर्छन् मजाले, सफा पनि हुन्छन्, अनि आएर चट्ट अब पानी खान्छन्।
ए ए ए उहाँ नुहाउँदैछ, पानी खाँदैछ,
अनि पौडी अब तपाईँलाई अहिले छोडिदियो भने सबै पहिला यतै आउँछन्, पौडी खेलेर मात्रै जङ्गल जान्छन् उनीहरूको नि।
पौडी खेल्नलाई। ए ए ए त्यस्तो हुन्छ है।
अब प्रायः पौडी खेल्छन्, सफा हुन्छ। अनि
हुन्छ, हामी चारो दिँदै चारो लिएर जाउँ।
हुन्छ, म लिएर जान्छु।
ल चारो लिएर गएर त्यति बेला चाहिँ हामी आज जङ्गलमै खानेकुरा खुवाइदिउँ, जङ्गलको छेउमा पिकनिक होइन त दाजु?
हजुर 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 पिकनिक।
यिनीहरूको जहिले पिकनिक मनाउने ठाउँै त्यही।
हजुर
तपाईँले यसरी व्यवसाय गर्दा नि दाइ ठुलो क्षति चाहिँ बेहोर्नु पऱ्यो कि परेन हो?
हजुर हजुर। मैले अहिलेसम्म हजुर
होइन, जस्तो सुँगुरहरू मरेर पहिले योभन्दा अगाडि, अहिले त मरेको छैन, ठुलो क्षति बेहोर्नु पऱ्यो कि परेन?
हजुर ठुलो क्षति मैले दुईचोटि मात्रै, आजभन्दा पोहोर 80 साल वैशाख 16 गतेसम्म मेरो 72वटा सकिए। त्योभन्दा 25 वर्ष अगाडि, 25 वर्षको अगाडि चाहिँ मेरो 108वटा मरे, 108वटा मरे।
हजुर। 108वटा। ए ए
सुरुको रोग लाग्ने चाहिँ भनेको त्यो बेलादेखि जानेको म माथि उयो वन समिति उता मेरो पुरानो घर हुँदाखेरि त्यतिखेर चाहिँ माउ 35 माउ थिए।
ए हजुर।
35 माउमा 4वटा माउ बचे, 31वटा मरे माउहरू, अनि अरू खोरकोहरू सबै मरे, जम्मा 108वटा मऱ्यो।
ए ए ए
अनि अस्ति 80 साल वैशाख 17 गतेसम्म 72वटा मरे यहाँ आएर पनि।
यहीँ आइकन पनि त्यो के स्वाइन फ्लू आएछ?
दुईचोटि मैले यो माहौल भोगेको छु। स्वाइन फ्लू, स्वाइन फ्लू
भनेपछि स्वाइन फ्लू पहिलेदेखि नै आउँदै रहेछ।
फेरि जताततै आउँदैन, त्यो स्वाइन फ्लूको हावाले ल्याउँछ, सबैतिर आउने होइन, हावाले कुन त्यो उसलाई चाहिँ कस्तो हावाले प्रदूषणले सर्ने हो।
ए ए ए ए ए हजुर।
अब यहाँ मेरो सबै मरे, यता छरछिमेकीको मरेनन्, मेरै मात्रै सखाप भए।
कसैको केही भएन अरू? ए
107-8 डिग्रीको ज्वरो आउँछ, त्यस्तो आउँछ ज्वरो।
हजुर।
अनि त्यो लागिसकेपछि
दाजु सुँगुर जस्तो त्यतिखेर मर्यो, 80 सालमा मर्यो गर्दाखेरि यो सुँगुरको घाटा सुँगुरले नि उठायो?
सुँगुरले नै उठायो, सुँगुरले नै उठायो।
ए
हजुर हजुर, निरन्तर एकदम।
निरन्तर गर्न चाहिँ पर्यो।
मैले कुनै मनले पनि कुनै म यो गर्छु त्यो गर्छु भने आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ अरे भन्ने, म र यही सुँगुरमा म यही सुँगुर अझै पनि पाल्छु भनेर मैले निरन्तरता दिएकै छु अहिलेसम्म, छोडेको छुइनँ।
मरे पनि छोड्या चाहिँ छैन।
अहिले मेरै व्यवसाय देखेर सबले अब यो रहेछ त तपाईँको अब छेत्री बाहुनहरूले पनि मान्छे राखेर पालेका छन्, सुँगुर फार्म खोलेका छन्, मजाले सबैले पालेका छन्।
अहिले मजाले सबैले गरिरहेको
खानु नखानु पर्छ, व्यवसाय गर्दा के हुन्छ भन्छन्।
हो।
अब पहिला पहिला हाम्रोमा यहाँ प्रगति सामुदायिक वनमा आजभन्दा 7 वर्ष अगाडि एउटा कन्सर्ट राखे, अहिले साल सालमा राख्छन्।
हजुर।
अनि त्यो के अरे के लुइटेल अरे भत्काइदिन्छु म, श्रीकृष्ण लुइटेल
श्रीकृष्ण लुइटेल।
ओके दाजु।
बोकेदारी, ऊ र वेलसम विक्रम राईहरूलाई मेन उसमा बोलाइएको थियो।
हजुर।
त्यसमा के भन्थे उसले पहिला कमेन्ट, पहिला सुँगुर देख्दाखेरि हाम्रो छेत्री बाहुन पुरा भाग्थे अरे, अहिले चाहिँ सुँगुर चाहिँ छेत्री बाहुनदेखि भाग्छन्, बाहुनसम्म भाग्छ अरे, किन थ्री पिस खाइदिन्छ अरे, त्यसो भनेर उनी गर्थ्यो क्या।
हो ल दाजु, अब हामी यो तपाईँको बाल्टीमा चारो हालेको लिएर जान्छौँ र कसले खान्छन्, कसको भागमा हो त्यहाँ पनि हेर्छौँ।
अहिले चाहिँ हजुर हजुर हेर्छु, हुन्छ हुन्छ, एकदम रुल एकदम एक स्केलले दिन्छ,
ए रेगुलर आज भोलि पर्सि एउटै एउटै।
रेगुलर, हजुर एक स्केलले हजुर। अनि अब भरे दिउँसो आइसक्दै अलि फेरि दिन्छ छैन, एक स्केल एकदम सबैलाई।
कहिले धेरै थोरै कहिल्यै छैन। हजुर।
दाजु एक दिनमा कति टाइम चारो दिनुहुन्छ, के छ यसको?
बिहाको माउहरूलाई चाहिँ अब 3 चोटि दिन्छ होइन, अरूहरूलाई चाहिँ 2 चोटि मात्रै, बिहान बेलुका मात्रै दिन्छ।
ए
ए अरूलाई चाहिँ दुईचोटि है।
हजुर हजुर, बिहाको माउहरूलाई चाहिँ 3 चोटि दिइन्छ, अरूलाई चाहिँ 2 चोटि मात्रै।
ल हजुर।
प्रायः हाम्रो अब जङ्गल गएर कन्थमलहरू खाएर पुष्ट भएका हुन्छन्।
हजुर। एउटा हामी बोकौँ दाजु?
होइन, पर्दैन हजुर,
पर्दैन? तपाईँलाई अलिक गाह्रो होला नि।
होइन, मेरो त कामै यस्तो हजुर, गाह्रो त किन हुने र,
हजुर।
सधैँ यही काम।
यही काम।